का प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड रामलाल महतो, समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू र यो चुनावी सभामा उपस्थित तपाई बाँदरझुलावासी प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म एकचोटि फेरि तपाईहरुलाई अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मैले अहिले तपाईहरुको अगाडि उभिएर केही कुरा राख्दै गर्दा म गत वर्षका घटनाहरूको स्मरण भएको छ। हुन त यहाँ कमरेड बद्री तिमिल्सिनादेखि अहिले भर्खरै कमरेड देवी गेवालीसम्म आउँदा बाँदरझुलाको बारेमा, यहाँका समस्याहरूको बारेमा र समाधानको बारेमा पनि धेरै कुरा आइसकेका छन्। वामपन्थीहरूले, कम्युनिस्टहरूले सुकुम्बासीहरूका सन्दर्भमा विगतदेखि नै कसरी सङ्घर्ष गर्दै आएका छन् भन्ने कुरा पनि आइ नै सकेको छ। म गत सालको के घटना मात्रै तपाईहरुको अगाडि राख्न चाहन्छु भने म भर्खरै दोस्रो पटक प्रधानमन्त्री भएको मात्रै थिएँ, 2 दिन मात्रै भएको थियो। बाँदरझुलामा हात्ती लगेर घरहरू भत्काउने, बाली नष्ट गर्ने काम अगाडि बढ्यो रे भनेर मैले सुने। म प्रधानमन्त्री अफिसमा थिएँ। यहाँ कमरेड बद्री तिमिल्सिनाले भनेको या कमरेड देवी गेवालीले भनेको कुरा बिल्कुल सत्य हो। यहाँबाट मलाई फोन गयो र सुकुम्बासी बस्तीमा बाँदरझुलामा हात्ती लगाएर घर भत्काइँदैछ, बाली नष्ट गरिँदैछ, निर्णय भइसक्यो रे रक्षा मन्त्रालयबाट, निकुञ्जबाट निर्णय भइसक्यो रे भन्ने कुरा गयो। मैले त्यो मेरो प्रधानमन्त्रीत्वका अगाडि एउटा च्यालेन्ज, एउटा चुनौती, मलाई कहीँ न कहीँ कसै न कसैले त कम्युनिस्ट, त प्रधानमन्त्री भएको देखाइदिन्छौँ हामी, त प्रधानमन्त्री भएको 2 दिनमै बाँदरझुलाका सुकुम्बासीहरूका घर भत्काइदिएर बाली नष्ट गरेर कम्युनिस्टका विरुद्ध हामी जेहाद छेड्छौँ भन्न खोजेको जस्तो लाग्यो मलाई। मेरो भाषा बुझ्नुहुन्छ तपाईँहरूले? मलाई त्यस्तो लाग्यो, किनकि बाँदरझुलामा सुकुम्बासीहरूलाई ल्याएर बसाउने काम 46 सालको ऐतिहासिक जनआन्दोलनपछि कम्युनिस्टहरूकै अगुवाईमा तपाईँहरूलाई यहाँ ल्याइएको हो। त्यसमा म पनि त्यति बेला एउटा पार्टीको, त्यति बेलाको पार्टीको महामन्त्री थिएँ। हामीले नै तपाईँहरूलाई ल्याएर राखेको हो। अनि म नै प्रधानमन्त्री भएको बेलामा बाँदरझुलाका गरिब किसानहरूका घरहरू भत्किए, हात्ती ल्याएर बाली नष्ट भए भने प्रधानमन्त्री हुनुभन्दा त बरु छोडेर हिँड्नु धेरै गुणा उचित हुन्छ भन्ने ठानेर मैले खबरदार एउटा पनि घर भत्कियो भने, खबरदार एक टुक्रा जमिनको बाली पनि नष्ट गरियो भने म कारवाही गर्छु, जसले त्यसो गर्छ त्यसलाई कारवाही गर्छु भनेर ठाडो निर्देशन दिएपछि रोकिएको घटना म तपाईँहरूसँग बिन्ती अनुरोध गर्न चाहन्छु। किनकि मैले यहाँ मात्रैको कुरा थिएन, कञ्चनपुरका सुकुम्बासीको बस्ती पनि उठाउने कुरा हुँदै थियो। चितवनको बाँदरझुला मात्रै होइन, अन्यत्र पनि त्यसरी नै उठाउने कुरा थियो। बारा पर्सातिरका सुकुम्बासी बस्तीहरू पनि उठाउने कुरा थियो। र मैले खालि बाँदरझुलाको बस्ती विकल्पहीन तरिकाले उठाउन पाइँदैन भनेर प्रधानमन्त्रीको हैसियतमा ठाडो आदेश गरेपछि यहाँ मात्रै रोकिएको होइन, देशैभरि रोकेको हो। मैले देशैभरिको सुकुम्बासी उठाउने कुरा रोकेको हो। र मैले जहाँ सम्भव छ सुकुम्बासीहरू वर्षौंदेखि खनजोत गरेर आफ्नो रगत पसिना बगाएर जहाँ काम गरेका छन् त्यहाँ लाल पूर्जा दिन सम्भव हुने हदसम्म लाल पूर्जा सरकारले दिनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढेको हो। तपाईहरुलाई सायद सम्झना होला, मैले चितवन जिल्लाबाट नै मंगलपुरमा केही किसानहरूलाई, सुकुम्बासीहरूलाई आफै आएर लाल पूर्जा वितरण गरेको थिएँ र त्यो बिस्तारै जिल्लाभरि नै जहाँ सम्भव छ सबैतिर लाल पूर्जा वितरण गर्ने अभियानमा म थिएँ। तर दुर्भाग्य हाम्रो सरकार धेरै जान सक्ने स्थिति थिएन।
त्यसकारण यो समस्याको थायी समाधान पनि भएन। अहिले मैले जे सुनिराखेको छु यहाँ तपाईहरुलाई महिला दिदी बहिनीहरू सुत्केरी हुनको लागि एम्बुलेन्सको व्यवस्था हुँदैन रे, यहाँ एम्बुलेन्स ल्याउन पाइँदैन रे, यहाँका किसानहरूको निम्ति ट्र्याक्टर ल्याउन पाइँदैन रे, अथवा यहाँ खेतीपाती गर्नको निम्ति आवश्यक सामग्री ल्याउन पनि पाइँदैन, यहाँका किसानहरू आवत जावत गर्ने साधनहरू ल्याउन पनि पाइँदैन रे। आज त हामी चुनावमा छौँ। अघि नै यहाँ मेरो साथीहरूले भनिसक्नुभयो, म खालि चुनाव जित्न मात्रै चितवन आएको होइन। चुनाव जितेर सांसद बन्न त दर्जनौं ठाउँ थिए देशमा मलाई। म अन्तबाट पनि सजिलै म चुनाव प्रचारै नगरिकन जित्ने ठाउँहरू छन् मेरा, तर म चितवन नै आएको छु। म तपाईहरूको समस्या समाधान गर्न, चितवनको विकास र समृद्धिको लागि, चितवनका सुकुम्बासीको थायी समाधान गर्न, समस्याको समाधान गर्ने उद्देश्यको साथ म तपाईहरूको अगाडि आएको छु। म के भन्न चाहन्छु भने यहाँ निकुञ्जका कर्मचारीहरूलाई हेर्नुहोला, एक डेढ महिनापछि नेपालमा पहिलोचोटि 70 वर्षपछि 5 वर्ष चल्ने बलियो सरकार बन्दैछ। खबरदार, तपाईहरूले यहाँको जनतालाई दुःख दिनुभयो भने तपाईलाई कारवाही गरेर देखाउँछु मैले। यो कुरा म उहाँहरूलाई भन्न चाहन्छु। त्यो अधिकार हामीसँग छ। पहिलोचोटि 70 वर्षपछि एउटा बलियो सरकार, एउटा राजनीतिक स्थायित्व दिन सक्ने सरकार, गरिब र उत्पीडित जनताको पक्षमा लड्ने सरकार, उनीहरूको हक हित गर्ने सरकार आउँदैछ। त्यसकारण म कोही कर्मचारीले राजा भए भनी नठाने हुन्छ। अब राजा नेपाली जनता भएका छन्, अब गरिब जनता नै नेपालका राजा हुन्। हिजोका सामन्ती राजा महाराजा गए। त्यसकारण कसैले नसोचे हुन्छ। एउटा मामुली कर्मचारीले जनतालाई सताउने, दुःख दिने, त्यो हामी कम्युनिस्टहरूको लागि, हामी वामपन्थीको लागि अझ विशेष रूपले असह्य कुरा हो। हामी जस्तो सुकै बलिदान गर्न सक्छौँ, तर जनतामाथिको दमन अत्याचार हामी सहन सक्दैनौँ। मैले भन्ने अर्को कुरा यो हो। अब सुकुम्बासी समस्याको समाधानकै कुरा गर्दा यहाँ के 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 तपाईहरुलाई भनेर तपाईहरुको दिमाग खराब हुन्छ। फेरि तपाईहरुले पनि कहिलेकाहीँ कुरा बुझ्नेतिर भन्दा त्यसै हावाको पछि दौडिने पनि हुन्छ फेरि, र काम न काजका कुराको पछि लाएर। अस्ति त्यहाँ मैले रोकेँ भने नि, मेरो मन्त्रीमण्डलमा विक्रम पाण्डे मन्त्री थिए, भूमि सुधार मन्त्री, म प्रधानमन्त्री थिएँ। निर्णय अहिलेको सरकारको सिस्टम भनेको के हो भने निर्णय प्रधानमन्त्रीले गर्छ, मन्त्रीले होइन। तपाईहरुले बुझ्नु होला क्या यो कुरा। अहिलेको सिस्टममा मन्त्रीले गरेर केही पनि निर्णय हुँदैन प्रधानमन्त्रीले चाहेन भने। प्रधानमन्त्री अल इन अल भनेको सबै कुरा प्रधानमन्त्रीको स्वीकृतिले मात्रै हुने सिस्टम छ क्या अहिलेको। कारण कुनै मन्त्री आएर मैले गरेको, मैले यो गर्न खोजेको थिएँ भनेर ठग्न खोज्यो भने तपाईँ नठगिनु होला। मैले त्यो 7 धुरले के हुन्छ भनेर रोकिदिए हो, त्यो 7 धुर जमिन दिएर यहाँबाट चाहिँ किसानहरूलाई निकाल्ने कुरालाई, त्यसो भएर त्यो अगाडि नबढेको हो। अनि आएर म प्रधानमन्त्री यहाँ जिउँदैछु, मैले मन्त्रीलाई के भनेर रोकेँ भन्ने कुरा मेरो त्यहाँ निर्णय छ, अनि आएर मैले गर्न खोजेको थिएँ भनेर कसैले भन्यो भने अनि कागले कान लग्यो भनेर कान छाम्नु छैन, कागको पछि दौडिने, त्यो चाहिँ नगर्नु होला तपाईँहरूले, मेरो विनम्र अनुरोध छ। अब त्यो सबै कुरा भन्यो भने अलि लाज पनि हुन्छ, मन्त्री नै कसरी भएको थिए ती मान्छे भन्ने कुरा पनि मलाई थाहा छ। तर कुरा के हो, मैले भनेको के हो भने जहाँ किसानहरूले वर्षौंदेखि खेतीपाती गरेका छन्, पहिलो कुरा सम्भव भएसम्म त्यही लाल पूर्जा दिइनु पर्दछ र उनीहरूलाई जमिनको मालिक बनाइनु पर्दछ, पहिलो कुरा त्यो हो। यदि त्यो ठाउँ उपयुक्त छैन, त्यहाँ बाढीको समस्या छ, त्यहाँ जनावरको समस्या छ, त्यहाँ निकुञ्जको समस्या छ, त्यहाँ अन्य अन्य समस्या छ भने उपयुक्त विकल्प खोज्न पर्यो। यस्तो विकल्प जहाँबाट यी किसानहरूको जीविका चल्न सकोस्, उनका बच्चा बच्चीको पढाइ लेखाइ चल्न सकोस्, उनीहरूको स्वास्थ्य रोजगारीको समस्या हल हुन सकोस्।
हेलो दाइ, म बादरझोला दाइ। अँ, यही बादरझोलामै कार्यक्रम थियो त, यसै हेर्न आएको दाइ।
मैले जति बेला 36 सालमा आन्दोलन भएको थियो, म तपाईहरुको अगाडि यो कुरा पनि स्मरण मात्रै गराउन चाहन्छु। मैले नै राति सुकुम्बासीहरूलाई लिएर गएर आफैले राति खामो गाडेर गौचरणमा 5-5 कट्ठाको दरले एउटा परिवारलाई दिएर बस्ती बसाएको मेरै गाउँमा तपाई हेर्नुभयो भने पश्चिम चितवनको शिवनगरमा तपाई त्यो बुझ्न सक्नुहुन्छ।
बादर झुलामै हो दाइ। केही
यो बादरझुला अहिले कमरेड अमिक शेरचन लगायत पुरानो पिँढीका यहाँ नेताहरू हुनुहुन्छ।
ए ल ल ल।
हामीले यहाँ जमिन छ, राख्न सकिन्छ, राख्नुपर्छ भनेर नेतृत्व गरेकै हो। अब अहिले धेरै समस्या, म आउँदै गर्दा यो ठाउँ उपयुक्त चाहिँ मलाई लागेन। म तपाईँहरूसँग सिधा भाषामा भन्छु, उपयुक्त छैन यो ठाउँ चाहिँ। यहाँ किसानहरूलाई राख्ने ठाउँ यो यताबाट नि खोलो आएको छ, उताबाट नि खोलो आएको छ, जंगलको बीचमा छ, सुविधा केही पनि छैन भन्दा यो उपयुक्त ठाउँ होइन। तर अर्को राम्रो, योभन्दा राम्रो विकल्प तपाईहरुलाई कम्तीमा 5 कट्ठाको मालिक लाल पूर्जा सहित र तपाईका छोराछोरीको शिक्षा दीक्षाको ग्यारेन्टी हुने, तपाईहरुलाई रोजगारीको ग्यारेन्टीको व्यवस्था गरियो भने त यहाँबाट विकल्प उठाएर लान सकिन्छ। त्यो ग्यारेन्टी नहुँदासम्म तपाईहरुको सम्पूर्ण अधिकार यहाँ बसेर कमाई गर्ने छ। रात दिन आतंकमा, भोलि बिहान के हुने हो, कति बेला हात्ती आउने हो, कति बेला के आएर लखेट्ने हो, यहाँ कति बेला बाढी आएर चाहिँ उडाउने हो, यहाँ कति बेला डाँकाहरू आएर अर्काको देशबाट यहाँ कसलाई के गर्ने हुन् भन्ने आतंकमा बाँच्ने स्थितिको अन्त्य हुने गरी तपाईहरु यहाँ बस्न पाउनु पर्दछ। राज्यले त्यो व्यवस्था गर्नु पर्दछ। राज्य भनेको के हो? जनताको सेवा गर्नको लागि, जनताको सुरक्षाको लागि, जनताको स्वास्थ्यको लागि, जनताको शिक्षाको लागि, जनताको रोजगारीको लागि काम गर्ने नोकरहरूको नाम हो राज्य भनेको। तर अहिलेसम्म राज्य भनेको मालिक भनियो र जनतालाई नोकर भनियो। हामी त्यसलाई उल्ट्याउन चाहेका छौँ। हामी कम्युनिस्टहरूले यसलाई उल्ट्याएर जनता मालिक हो, सरकार भनेको नोकर हो भन्ने बनाउन चाहेका छौँ। त्यसकारण विकल्प बिना उठाउने कुरा कल्पना पनि नगरे हुन्छ। विकल्प, राम्रो विकल्प मैले नै प्रधानमन्त्रीको हैसियतले शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने कुरा गरेको छु र त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसको वरिपरि तपाईहरुलाई जग्गा दिन सकिने सम्भावना भयो भने जग्गा दिने, नत्र अहिले देवीजीले भने जस्तो एउटा ठुलो भवन, धेरै एपार्टमेन्ट कोठाहरू भएको भवन बहुतले राज्यले बनाउने र तपाईहरुलाई हरेक परिवारलाई पुग्ने गरिकन कोठाहरू दिने, त्यहाँ रोजगारी दिने, तालिम दिने इत्यादि त्यो गर्न सकिन्छ। दिगो रूपमा रोजगारी दिएर मात्रै सुकुम्बासीको समस्याको समाधान हुन्छ। तपाईहरुलाई तालिम दिएर, तपाईँको छोराछोरीलाई पढाएर मात्रै यो समस्याको दिगो समाधान हुन्छ। जग्गा मात्रै समस्याको अब समाधान होइन। त्यो पनि वामपन्थीको सरकारले गर्छ, गर्नुपर्दछ। यो बारेमा धेरै कुरा अघि आइ पनि सकेको छ, म त्यसलाई दोहोर्याउन चाहन्न। अब यति भनिसकेपछि म तपाईहरुसँग के भन्न चाहन्छु भने, तपाईहरु हामी गरिबहरू, म पनि तपाईहरु जस्तै गरिबकै छोरा हो, म धनीको होइन। पहाडमा खान नपुगेर झन्डै झन्डै सुकुम्बासी भएर चितवनमा जग्गा खुल्यो भनेपछि मेरो बा आमाहरू चाहिँ बाल बच्चा बोकेर चितवनमा चाहिँ सित्तीमा बाँडेको जग्गा पाइन्छ भनेर आएको छोरो हुँ म पनि। हुन त अहिले तपाईहरुले गर्दा प्रधानमन्त्री भयो हो म, अरू कसै राजा महाराजाले मलाई प्रधानमन्त्री बनाएको होइन। बिल्कुल जनताले लडेर रगत बगाएर मलाई प्रधानमन्त्री बनाएको हो। अब पनि मैले सरकार बनाउने, सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरेपछि गरेँ भने र हामीले गर्छौँ। हामी दुईटा वामपन्थी, दुईटा कम्युनिस्ट पार्टी मिलिसकेपछि सरकार कम्युनिस्टहरूकै बन्छ, हाम्रै पार्टीको बन्छ भनेको एमाले र माओवादीकै बन्छ। र हाम्रो काम भनेको तपाईहरुको सेवा गर्ने, तपाईहरुको सुरक्षा गर्ने, तपाईहरुको समस्या समाधान गर्ने पहिलो काम हाम्रो त्यही हुनेछ। तपाई लेखेर राख्नुहोस्। मैले अस्ति शिवनगरमा सुकुम्बासीहरूको एउटा भेलालाई भनेको छु, म त्यो कुरा तपाईहरुसँग दोहोर्याउन चाहन्छु। मैले के भनेको छु भने, अब वामपन्थीको बहुमतको सरकार बन्छ, त्यो सरकारको क्याबिनेट बनिसकेपछिको एउटा पहिलो एजेन्डा सुकुम्बासी समस्या समाधान पहिलो एजेन्डा हुनेछ। यो प्रतिबद्धता मैले व्यक्त गरेको छु, तपाईहरुसँग पनि म यो प्रतिबद्धता दोहोर्याउन चाहन्छु। तर तपाईहरु ठगहरूको पछि लाग्ने एउटा प्रचलन हो। हामी गरिबहरू हामी गरिबहरू पढ्न पाएनौँ, हामीले राम्रो स्वास्थ्यको लागि सुविधा पाएनौँ, हामी अलि रोगी रोगी दुब्ला पातला ख्याउटे छौँ, पढे लेखेका छैनौँ। त्यसो भएको हुनाले एउटा ठग आउँछ, त्यो ठगले म हुँ नै तिम्रो मुक्तिदाता भन्छ, 1000 रुपियाँ खामभित्र हालेर दिन्छ, हामी मक्ख पर्छौँ। बाबा यसले त हामीलाई त 1000 रुपियाँ दियो, बोलाउँछ र भन्छ मासु भात टन्न खाएर जानुहोस्, भोट मलाई हाल्नुहोस्। तपाईँहरूलाई हामीलाई लाग्छ टन्न मासु भात खान त दियो, यो कम्युनिस्टले त त्यही पनि दिए छैनन् भन्ने लाग्छ तपाईँ हामीलाई। र हाम्रा कैयौँ पिँढीदेखि हामीले दुःख पाउनेको मुख्य कारण यही हो, हामीले हाम्रा विरोधीलाई, हाम्रा शोषकहरूलाई, हामीलाई ठग्ने, हामीलाई लुट्ने, हामीलाई मान्छे नगन्ने, हामीलाई पशु जस्तो व्यवहार गर्नेलाई विश्वास गर्छौँ। हामी आफ्नै भाइ छोराका कुरा नपत्याउने जस्ता भएको छौँ हामी। मेरो कुरा बुझ्नु भएको छ? अनि त्यसपछि चाहिँ उसले चाहिँ भोट जितेर चाहिँ गइसकेपछि उसले तपाईँलाई फर्केर नि हेर्दैन। हेऱ्यो भने पनि अघि यहाँ कुरा आइसक्यो नि, मैले त तिमीहरूलाई त 1000 रुपियाँ दिएर न मेरो भोट दिया हो, तिम्रो काम त मैले फत्ते गरिदिइसकेँ, अब मैले किन तिम्रो काम गर्छु? उसले त के काम गर्छ? यहाँ कुरा आयो, मैले बाटो बनाएँ, मैले पुल बनाएँ, तपाईँ हामीलाई लाग्छ हो बाटो त ठेकेदारले बनायो भने जस्तो लाग्छ, हो क्यारे हो क्यारे जस्तो लाग्छ। त्यस्तो होइन। बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने, स्वास्थ्यको चाहिँ भवन बनाउने, अस्पताल बनाउने सरकारले, राज्यले हो, राज्यले बनाउने हो, सरकारले बनाउने हो। ठुल्ठुला पुल, ठुल्ठुला बाटा व्यक्तिले बनाउने होइन। अनि सरकारले ठेक्कामा दिन्छ र ठेकदारहरूले त्यसको ठेक्का लिन्छन् र बन्ने हो, बनाउने सरकारले हो। तर तपाईँ हामीलाई लाग्छ ठेकदारले बनाए, ठेकदारले होइन। साँच्चै भन्नुहुन्छ भने त बाटो बनाउने इन्जिनियर र कुल्लीले मिलेर बनाउने हो, ठेकदारले होइन। ठेकदारले बनाउँछ, त्यसले एक चाहिँ गिटी उठाएर लहरा हालेको छ त्यहाँ पुलमा हाल्छ। तपाईँले देख्नु भएको छ ठेकदारले चाहिँ दिनभरि काम गरेर पुल बनेको, बाटो बनेको देख्नु भएको छ? त्यो त कुल्लीले बनाउँछ, तपाईँहरू गएर चाहिँ खन्ने न हो बाटो। अनि म्याप नक्सा बनाउने सबै मिलाउने इन्जिनियरले हो, ठेकदारले त होइन। ठेकदारले त गर्ने के हो भने तिनै इन्जिनियर र कुल्लीलाई अलिक कम पैसामा खरिदेर नाफा खाने मात्रै हो। त्यहाँ यी झुटा कुराको पछि लाग्न भएन, ठगहरूको पछि लाग्न भएन। मैले कुनै व्यक्तिलाई मात्रै भनेको होइन। तपाईँ हामी गरिबहरू पढ्न पाएनौँ, लेख्न पाएनौँ, राम्रो शिक्षा स्वास्थ्य नपाएको हुनाले ख्याउटे छौँ, गरिब छौँ, अनि हामीलाई सबैले हेप्छन्। तर हामी कम्युनिस्ट तपाईँहरूलाई हेप्न सक्दैनौँ, किनभने हामी तपाईँहरूकै निम्ति काम गर्ने भनेर लडेर आएका मान्छे हौँ। अब तपाईँ कसलाई रोज्नुहुन्छ तपाईँ छुट्याउनुहोस्। एक बोतल रक्सी एकचोटि 10 दिन दियो रे, 10 बोतल तपाईँलाई दियो रे, तपाईँको बालबच्चा जीवन चल्छ? तपाईँलाई 10,000 ल्याएर हालिदियो रे आज। आज कता पिकनिक छ अरे, यहाँ प्रचण्ड आउँछ भन्ने थाहा पाएर कता पिकनिक राखिदिएछ अरे, र तपाईँहरूमध्ये कति उता गयो अरे भन्ने सुने मैले। एउटा पिकनिकले तपाईँको जीवन चल्छ? तपाईँको छोराछोरी तपाईँको जग्गा बास हुन्छ त भन्दा बिल्कुल हुँदैन। कारण तपाईँहरूले रोज्नु पर्यो, आफ्नो मान्छे को हो, आफ्नो मान्छे को होइन भन्ने कुरा तपाईँहरूले चिन्न पर्यो आफ्नो मान्छेलाई, र आफ्नो मान्छेलाई अगाडि बढाउनु पर्यो। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले यति कुरा तपाईँहरूलाई आफ्नो मान्छे ठानेर भनेको हो। अर्कोले त तपाईँलाई म यो दिन्छु र ऊ दिन्छु मात्रै भन्छ। मैले मेरो बा आमा, मेरो दिदीबहिनी दाजुभाइलाई किन झुटो कुरा बोल्ने? मैले त तपाईँहरूलाई आफ्नो ठान्छु नि। त्यसो भएको हुनाले मैले सिधा सिधा भनेको, नठगिनु होला, नझुकिनु होला। ठगहरू आउँछन्, पैसा बोकेर आउँछन्, के के लिएर आउँछन्, के के भनेर आउँछन्, त्यसको पछि नलाग्नु होला। तपाईँलाई ल्याएर यहाँ कसले राख्यो र तपाईँ त्यो राख्नेहरूको जिम्मा बढी छ, तपाईँहरूको व्यवस्था गर्ने, तपाईँहरूको समस्या समाधान गर्ने। त्यसकारण मैले दुई चारवटा कुरा भने तपाईँहरूको अगाडि। अन्तिममा म के भन्न चाहन्छु भने, तपाईँहरूले पनि थाहा पाउनु भएको छ, यो बादरझुलाको लागि बादरझुला मेरो ठुलो लडाईँ परेको हो पोहोर साल, मैले जित्या हो, तपाईहरुले जित्या हो, मैले जितेको भनेको तपाईहरुले जित्या हो। हात्ती रोकिदिया हो, बाली नष्ट गर्न रोकिदिएको हो, फेरि पनि रोकिन्छ। रोकिने मात्रै होइन, बदमासी गर्यो भने कारवाही गरिन्छ तिनलाई, हेर्नु होला। तर तपाई ठगहरूलाई भोट हालेर उता जिताउनु भयो भने गयो। त्यो आफ्नो खुट्टामा बन्चरो, हामी आफ्नो आफै आफ्नो खुट्टामा बन्चरो हान्ने बानी पनि छ हाम्रो, अलिअलि बुद्धि नपुगेर, त्यसो नगर्नु होला। र म अन्तिममा जाँदा जाँदै के भन्छु भने तपाईहरुले सायद यो पनि थाहा पाइसक्नुभयो, मेरो यहाँ निर्वाचन लड्न म चितवनमा स्थायित्वको निम्ति र विकास र समृद्धिको निम्ति, सुकुम्बासी समस्या समाधान गर्नको निम्ति भएर आएको छु म। योभन्दा अगाडि म रोल्पाबाट चुनाव लडेँ, काठमाडौँबाट लडेँ, त्यहाँबाट जितेर पनि प्रधानमन्त्री भएँ, सिराहाबाट मधेसबाट लडेँ, किनभने नेपाललाई एकै बनाउनु थियो, शान्ति प्रक्रिया टुङ्ग्याउनु थियो, मधेस पहाड हिमाल जोड्नु थियो, त्यसको निम्ति म त्यहाँ गएको हो। अब चाहिँ विकास गर्नु छ, चितवनमा आएको छु। सुकुम्बासी समस्या समाधान गर्नु छ, चितवन आएको छु। म एक्लै छैन, यहाँ तीनटा क्षेत्रमा तीनटा वामपन्थी प्रतिनिधि सभाका उम्मेद्वार छन्, तीनटा कमरेड रामलाल महतो जो तपाईहरुको अगाडि अलि भर्खर बोलेर जानुभयो, उहाँ समेत 6वटा हामी प्रदेश सभाका उम्मेद्वार छौँ। हामीले जित्दा चाहिँ स्थानीय सरकार पनि हाम्रो हुन्छ, प्रदेश सरकार पनि हाम्रो हुन्छ र केन्द्र सरकार पनि हाम्रो हुन्छ। अनि तिनटै सरकार हाम्रो भएपछि यी समस्याको समाधान दह्रो हातले बलियो सरकारले दृढताको साथ गर्छ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अन्तिममा फेरि जाँदा जाँदै तपाईहरुले यो पनि थाहा पाउनु भएको छ, म निर्वाचन अभियानमा लागेकै बेलामा मेरो परिवारमा ठुलो दुर्घटना भयो। हाम्रो एकमात्र छोरा प्रकाश हृदयघातका कारण उसको अवसान भयो। मैले आर्यघाटबाट भन्न सुरु गरेको छु, अब नेपालभरिका हरेक परिवारका युवा युवती प्रकाश हुन्, उनीहरूको निम्ति म काम गर्नेछु, मर्नेछु, म तपाईहरुको निम्ति काम गर्नेछु, मर्नेछु। धन्यवाद।
आदरणीय।